अमेरिकाको न्यूयोर्कमा 100वटा मोटरसाइकलमा बुलडोजर चलाइएको छ। न्यूयोर्कमा प्रहरीले नियन्त्रणमा लिएका मोटरसाइकलहरूमाथि बुलडोजर चलाइएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। प्रहरीले नागरिकलाई दुःख दिएको भन्दै 100वटा मोटरसाइकललाई बुलडोजर लगाएर ध्वस्त बनाइदिएको छ। सहरमा तीव्र गतिमा कुदाउने, चर्को आवाज निकाल्ने, ट्राफिक नियमको पालना नगर्ने, पैदल यात्रुलाई ठक्कर दिँदै फुटपाथमा कुदाउने लगायतका गतिविधि गर्ने बाइकमाथि कारवाही गर्न नागरिकले उजुरी दिएका थिए। नागरिकको उजुरीको आधारमा मोटरसाइकल चालकलाई पटक पटक सम्झाइ बुझाइ गरे पनि नटेरेकोले बुलडोजर नै लगाएर ध्वस्त बनाइएको न्यूयोर्क सहरका मेयर एरिक एडम्सले बताएको सीएनएनले जनाएको छ। मोटरसाइकलहरू नागरिकका लागि साँच्चीकै खतरनाक थिए, त्यसैले जफत गरेर बिक्री गर्ने र कसैलाई अनुदानमा दिने भन्दा पनि ध्वस्त पार्न उचित ठानियो, मेयर एडम्सले भनेका छन्। न्यूयोर्कका नागरिकले शान्तसँग बाँच्न पाउने र सडक अधिकारको प्रयोग गर्न पाउने विषयमा सम्झौता गर्न नसकिने पनि उनले बताए। मेयर एरिक एडम्सले भने, यी चर्को आवाजमा बाइक कुदाउनेहरूलाई प्रहरी खटाएर सम्झाउन लगाए, चिट काटेर कारवाही गराए, तर टेरेनन्। सवारी नियन्त्रणमा लिएर जफत गरे, फेरि अरू थपिए। तपाईहरूलाई लाग्छ होला जफत गरेका सवारी लिलामीमा बेच्यो भने राज्यलाई रकम आउँछ, तर त्यो गर्दा जनताले शास्ति पाउन नछोड्ने देखियो। अब अरूलाई चेताउन भए पनि यी जफत गरिएका 100 मोटरसाइकलमा बुलडोजर चढ्छ। दुनियाँले देख्ने गरी मिनेटमा ध्वस्त पारिन्छ। एकैछिनमा बुलडोजर कुदाउन आदेश दिए, मिनेटभरमा ध्वस्त भए। भिडियो सहरभरि लाइभ गर्न भनिएको थियो। न्यूयोर्क सहरमा नागरिकलाई दुःख दिएर चल्ने 2000 मोटरसाइकललाई गएको जनवरी यता प्रहरीले नियन्त्रणमा लिएको छ।